बाट पानी धमिलाएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला। कहीँ त्यस्तो पुष्टि भयो भने म त्यतिखेर नै सवाल जवाफ गरौँला। मैले त्यो भनेको पनि छैन। बरु एउटा कुरा भनेको थिएँ, काठमाडौँको कुरा विशुद्ध सांस्कृतिक विषयसित जोडिएको छ, काठमाडौँ बाहिरको कुरा भूमि व्यवस्थासित पनि जोडिएको छ, भूमिहीनहरूसित पनि जोडिएको छ। त्यस्तो जिल्लामध्ये एउटा म आफै जहाँबाट प्रतिनिधित्व गर्छु, झन्डै 3500-3700 मान्छेहरू पीडित छन् मेरै आफ्नै निर्वाचन क्षेत्रमा भनेर मैले बोलेको थिएँ। नभएको कुरालाई तिललाई पहाड बनाउने, अब नचलेको हावा चलाउने अनि त्यसबाट केही न केही राजनीतिक लाभ हुन्छ भन्ने हो भने भ्रम आँखा त्यतिखेरसम्म अँध्यारो त्यतिखेरसम्म हुन्छ। आफूले आँखा चिम्लेर संसारले आँखा चिम्ले बुझ्नु हुँदैन। आफूले चिम्ले आँखाले आफूले मात्रै अँध्यारो देखिन्छ, अरूले उज्यालै देखिरहेको नि हुनसक्छ। त्यस हिसाबले मैले अनुरोध गर्न चाहेँ कि यस्तो कुरामा प्रश्न उठ्नु नै मलाई अलिकति आश्चर्य लाग्यो। जहाँ जनसागर उठ्यो काठमाडौँमा, सामन्ती सोच भन्यो, आरोप लगाइरहन पाइन्छ, पुष्टि गर्नु मुख्य कुरा हो। त्यसैले त्यतातर्फ फर्कन म अनुरोध गर्न चाहन्छु कि सामन्तवादका केही अवशेषहरू छन् होला समाजमा पनि, संस्कृतिमा पनि, विभिन्न ठाउँमा, तर भन्दै नभनेको कुरा भन्यो भनेर र्युमर क्रिएट गरेर त्यसबाट पानी धमिलाएर माछा मार्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुनुहोला।